अलपत्र पारेर बेथल्ली बनाएर हिँड्न त मिल्दैन नि त। जिम्मा लिइसकेपछि त जिम्मेवारी पनि त पुरा गर्नु पर्यो होला।
मलाई यसले कतिचोटि पैसा 15 गते भनेको महिनामा 15 गते अहिलेसम्म पठायो होला है, अहिलेसम्म पठायो होला।
उहाँलाई लिएर बसेको उहाँलाई पछि थाहा भएको होइन तपाईँले?
अँ मैले पछि थाहा पाएको, दसैँमा थाहा पाएको।
त्यही त, तपाईँले उहाँसँग कन्ट्याक्ट बसिरहेको भए, यसो महिना पछि खर्च पठाइदिएर घर सर बनाइदिएको भए छुट्टै कुरा हुन्थ्यो, यो अवस्था पनि आउँदैन थियो होला।
बरु के चाहिँ माथि होला, खर्च नानीले हेरेको भए भइहाल्थ्यो नि। त अस्ति दसैँमा पनि आएको थियो सर हो,
तपाईँले वास्तै गर्नु भएन, श्रीमती छ छैन, छोरी छ छैन, मतलबै गर्नु भएन। अनि
दसैँमा पनि यता घुमिहिँड्थ्यो सर त।
खर्च पठाएर पनि भएन नि त, आफ्नो श्रीमती
को हौ दसैँ
त
देखाउनु पर्यो, हेर्नु पर्यो।
कहिले आएको छौ दसैँमा यहाँ?
त्यही त भनेको, यस्तो घरमा बसेको छ, यस्तो जङ्गलको बिचमा कुन अवस्थामा बसेको छ, के खाइरहेको होला, कसरी बसिरहेको होला।
तँलाई यो छोरीको माया छैन होइन? तँलाई यो छोरीको माया छैन होइन? तँलाई यसको माया धेरै रहेछ नि त होइन? यो रोन्डीको धेरै माया रहेछ नि त, यसको त छैन, अब पत्ताको छैन।
छ नि,
छ भएको त किन कन्ट्याक्टमा नआएको त? कन्ट्याक्टमा यत्रो मोबाइल छ मेरो, किन?
मेरो माया छ छैन भन न।
मेरो माया त के माया गर्थ्यो होला यसलाई कुटेर हिँड्ने होइन। यसलाई मेरो मायालाई मेरो छोरीको माया भएको भए यो आउँथ्यो, यो तपाईँ नगएको यो कुनै हालत पनि आउँदैन थियो, यो रोन्डीसँग मोजमस्तीमै बस्थ्यो।
कसको बेसी माया लाग्छ त तपाईँलाई? जेठीको माया लाग्छ कि बेसी कान्छीको?
यो त राम्री छ नि त,
दुइटाकै उत्तिकै हो
उत्तिकै हो, 50-50 हो। अनि छोरीको चाहिँ
लाग्छ।
लाग्छ खोइ, लागेर खोइ खर्च पठाइस् भने त दुनियाँ रोडीसँग सुत्दै हिँड्ने, यो रोन्डी नभने यो लास्टमा यो रोडीलाई आइमाईले भेटेको छैन। अब त के माया लाग्छ र, बिर्सेको हामीलाई त्यसले त।
हो बिर्सनु भएको?
माया भए यो घर आउँथ्यो, घरमा आउँथ्यो नि त, मेरो बुढी छ, मेरो छोरीसँग घरमा के खायो होला कसो खायो भने यसलाई अहिलेसम्म थाहा छ।
ल है ल राजकुमार दाई, दिदीको कुरा केही गल्ती छैन, गलत छैन। उहाँले पोख्नु भएको रिस गुनासो सबै जायजै छ। तपाईँले हो अब कसरी बनाउनुहुन्छ, के गर्नुहुन्छ, गल्ती गर्नुभयो यति ठुलो, अब कसरी मिलाउनुहुन्छ, के गर्नुहुन्छ। ल अब कान्छी श्रीमती र राजकुमार दाई दुईजना भएर अब जेठीलाई के गर्ने, मिलाउने फकाउने तपाईँहरूको जिम्मा। हामीले त उहाँबाट ल्याइदिउँ खोजेर छिटो। लु अब के गर्नुहुन्छ निर्णय लिनु पर्यो, गर्नु पर्यो।
आखिर त कान्छी बुढी ल्याउँछु नि भन्थ्यो, ल्याएरै छोरी छैन।
ए तपाईँसँग हुँदा ल्याउँछु भन्नुहुन्थ्यो?
ल्याउँछु म, बच्चा भएन भने म कान्छी बुढी लिएर हिँड्छु भन्थेँ। बच्चा आएपछि म कति खुसी भएको थिएँ, यो खुसी भएको थियो, यसलाई कान्छी बुढी लिएर हिँड्नु पो मलाई रहेछ। अब यसले पाउँछ अरू यसलाई पाउनु ला, यसलाई पाएपछि छोरी मान्छेको पीडा कस्तो हुन्छ होला यसलाई थाहा छ, यसलाई कतिको हुँदो रहेछ भनेर। साले कुकुर छुट्टिया, घरमा श्रीमती यति राम्री छोरी छ, यत्रो भयो थाहा छैन, यत्रो 1.5 वर्ष कसरी खुवायो होला, कसरी हुर्कायो होला, यो मलाई यो मनमा थाहा छ। यस्तो घरमा यो घरमा बसेर तैँले काठमाडौँमा मलाई गाडी भाडा हालेर मलाई पठाएको नि तैँले त, म आउँछु भनेर।
एउटा टोयलेट पनि रहेन रहेछ नि यहाँ त।
म त तल जान्छु मान्छेको घरमा।
अनि हेर्नु त,
यो घर बनेपछि आमा मरेपछि कहिले आमा मरोस् र म हिँड्नु भनेर यसले दाउ पारेर हिँडेको हो, अरू केही पनि होइन। यसले दाउ पारेर हिँडेको।
त्यो अब त्यसरी हात बाँधेर भएन त, बोल्नु पर्यो हौ।
यसलाई त के बोल्नु आउँछ यसलाई?
बोल्नु दाइ, बोल्नु बोल्नु, लु
श्रीमती ल्याउन मात्र आउँछ।
घरमा के अरे श्रीमती छेउमै छ कान्छी बुढी।
बोल्नु पर्यो त। बोलेरै कुराको निष्कर्ष निस्किने हो, नबोली त्यसरी हात बाँधेर बसेर त उता हुँदैन होला।
मेरो त कुनै पनि गल्ती, यसकै गल्ती, यसले धेरै मलाई कुटेर हिँडेको पनि हो। नानी पेटमा हुँदा पनि यसलाई कुटेको मलाई, यो दिदीको घरमा गएर कुटेको, कोसँग बोलिस् भन्दाखेरि मलाई उल्टै झपारेर मलाई पछारेछ नि यसले।
अब उठबस गर्नुहुन्छ कि कान समाएर माफी माग्नुहुन्छ कि के गर्नुहुन्छ? लु अब श्रीमतीलाई फकाउनु पर्यो।
श्रीमान भने के भन्नु यसलाई, यसको बुढी टाढो कति राम्रो छ, म त राम्रो छैन।
राम्री हुनुहुन्छ तपाईँ पनि, कसले नराम्री भन्ने तपाईँलाई चाहिँ?
अब म भन्दा त राम्रो भेटेँ नि त, राम्रो ल्याउँछु भन्थ्यो नि यसले। यसले त
होइन होइन, तपाईँभन्दा राम्री उहाँ, उहाँभन्दा राम्री तपाईँ, त्यस्तो हुँदैन, सराबरी हुनुहुन्छ, राम्री हुनुहुन्छ दुवैजना। त्यही दुवैजना राम्री देखेर त उहाँले ल्याउनु भयो त, झिल्के हुनुहुँदो रहेछ नि त अलि।
म त भनेको मनमा कुरा लागेको म त भन्ने हो जे पाए त्यही। यसले उसलाई यति दुःख दिएर छोडेर हिँडेन नि यसले मलाई। यसले जति दुःख त मलाई बाउमा पनि गरेको थिएन होला। यसले जब म बिहे गरेर हिँडेपछि मेरो बाउमा नहेरेको, अनि यसले
त्यही त होइन, अब अपाङ्ग हुनुहुन्छ बाउमाइतीले त बिहे नगर दुःख पाउँछिस् भन्नुभएको रहेछ नि त तपाईँलाई त होइन?
हजुर त्यही सोचमा
उहाँको सहारामा हिँड्नुभयो, तपाईँ पछि पछि लागेर होइन, लास्टमा धोका दिनुभयो, अर्कै लिएर हिँडिदिनु भयो।
अनि कति पीडा हुन्छ त बाउ माइती छोडेर, बाउ माइतीसँग नराम्रो भएर बसेर एउटा बुढोको आसमा बसेर अनि बुढोले यस्तो गरिदिँदा कस्तो हुन्छ त? हो कि होइन दिदी भनिदिनु त तपाईँ आफै, तपाईँ पनि एउटा छोरी मान्छे हो होइन, त्यस्तो गरिदिँदा कस्तो हुन्छ भन्नु त?
मैले यसलाई दसैँ
त्यही माथि अशक्त हुनुहुन्छ होइन,
अब त नयाँ नयाँ ससुराली चाहिँ राम्रो होला नि त होइन, हाम्रो गाउँ त राम्रो नलाग्ने। त्यसले त नयाँ यसको त ससुराली त राम्रो, माइती त राम्रो होला होइन, यसले राम्रो गर्छ होला। तर दुइटालाई म यस्तो गरेँ,
उहाँको ससुराले यतापट्टिको ससुराले पनि स्वीकारेको छैन, तपाईँलाई जस्तो नराम्रो उहाँलाई पनि त्यस्तै गरेको रहेछ यता पनि।
अब म चाहिँ के भन्छु भने अब दिदी यस्तो हुनुहुन्छ, यस्तो हालतमा छोड्नु पनि हुँदैन होइन। अब उहाँ अब हामीसँगै काठमाडौँ लिएर जान्छौँ, उहाँ बस्नु
अलि यता आएर बोल्नु न
म त काठमाडौँ जाँदैन, तँलाई भरे भोलि दुइटा मिलेपछि मलाई मार्नु पनि बेला जाँदैन काठमाडौँ, तँलाई त म उता लग्छु।
जानु। यहाँ सुन्नु, यहाँ सुन्नु, यत्रो मिडिया छ दिदी, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मिडियामा हामी बोलिराखेको छौँ है।
उहाँको कुरा सुनिदिनु न त, उहाँको भन्नु
उहाँ मिडियाले लिएर आउनुभएको छ दाइले, मिडियामा बोलिराखेको छौँ। म लगेँ भने तपाईँलाई तलमाथि हुनु कसै केही पनि दिँदिनँ, उहाँलाई पनि कुट्नु दिन्न म।
तिमीहरूको अहिले मात्र मन राम्रो, पछि त के हुन्छ हुन्छ।
दिदी मैले भनिनँ, तपाईँ मसँग हिँड्नु, रात बिरातो म काममा गए पनि तपाईँले घरमा खाना पकाइदिनु।
म त अह त्यस्तो त म त हिँड्दैन। त यदि थाहा भएको भए मलाई अस्ति नै कल गरेर मलाई बोलाउनु सक्थिन्।
मलाई थाहा थिएन होइन दिदी, यसलाई मैले भने, मैले बे गरेँ मेरो बुढी छारको भने होइन, अनि त्यसो भए दिदी आउनुहुन्छ भने लिएर आउनु, मिलेर हामी दुईजना गएर खान्छौँ भनेको मैले।
यसलाई बोलाउनु सक्थ्यो होला नि त यसले।
हो भन्नुभएको थियो उहाँले।
उहाँलाई पनि म फोनमा बोल,
मैले पनि एकचोटि फोनमा फोन गर्दाखेरि भने आऊ दुवैजनालाई म पाल्छु मिलाएर राख्छु भनेको,
अनि उहाँलाई
अहिलेसम्म
उही आफै
मलाई थाहा छैन, उहाँहरू
सौता सुौता मिलेर बसेको देखेछस्, कहीँ देखेछस् भन् त?
फोनमा बोलेको सुनेको त सुनेको मैले होइन, अब कोसँग बोलेको मलाई थाहा भएन।
अहिलेसम्म सौतासँग मिलेर बसेको देखेछस्?
म मिलाएर राख्छु नि,
मुख छाडिरहेको थियो फोनमा, मुख छाडिरहेको थियो।
मिलाइस् मिलाइस् मिलाइस्
मैले त्यही हो दिदी,
मिलाइस। अनि अब फेरि यस्तो हेर्नु राजकुमार दाइ, तपाईँको नागरिकता छैन, तपाईँको छोरी जन्मिसकेको छ होइन, छोरीको जन्मदर्ता बनाउनु पर्ने, अब एक दुई वर्षमा त स्कुल जाने बेला हुन्छ, जन्मदर्ता चाहिन्छ। अहिलेसम्म बाउकै नागरिकता बनाएको छैन, त्यो छोरीले कसरी स्कुल जान्छ, कसरी पढ्छ?
मैले भनेको मान्नु होइन, तपाईँलाई तलमाथि केही पनि हुँदैन, तपाईँ अपाङ्ग पनि हुनुहुन्छ।
बनाउनु पर्छ।
यहाँ सुन्नु है दिदी, तपाईँले केही गर्नु पनि सक्नुहुन्न। आखिरीमा यो गाउँघरमा बसेर त कसैले खान दिँदैन। अहिले ल, अहिले देला, एक दुई छाक देला, भरे बेलुका देला, भोलि बिहान देला, यहाँ छैन।
तिमीहरूको त अहिले पो राम्रो मन छ, भोलि पर्सि चाहिँ के हुन्छ, यसले कुटेर लड्नु पनि बेर आउँदैन।
यहाँ मैले दिदी म कुट्नु दिँदिनँ भने नि, म छु, म तपाईँलाई मेरै जिम्मा लिएर जान्छु, म कुट्नु दिँदिनँ। हामी पनि अर्काको छोरी हौँ, हामी पनि उसँग गरेर खानु आएको भनेर आएको, कुट्नुको लागि आएको होइन, हामीहरू कुटाइ खानुको लागि आएको होइन।
गाउँघरमा खाना दिने होइन नि त नि, यत्रो दिनसम्म त कसले पालेर नि उहाँलाई?
खै त्यो बहिनी मलाई थाहा छैन होइन, मैले उहाँले बिहे गरेको छ भनेर मलाई थाहा पनि थिएन, मैले त पछि थाहा पाएको।
यति दिन त यिनीहरूले पालेर पैसा पठाएको थियो अनि खानु पाएको नि म त।
त्यही भएर भने मैले होइन, अब अहिले मिडियामा छौँ हामी नि,
यो त बोका हो नि त, तिमी पछि पनि अर्को बुढी ल्याउन सक्छ यसले, हेरिराख। यो चाहिँ मलाई भनिरहेको छु, यसले ल्याउन सक्छ, यसले तिमीलाई छोडेर पनि ल्याउँछ, ल्याउन सक्छ।
हामी दुईजना छौँ नि। ऊ कहाँ चाहिँ जाला त दिदी, कहाँ जाला, कहाँ जाला त? अब हामी दुईजनालाई त उयो गरिसकिसक्यो,
म भने त अगाडि ल्याउने बुढी मान्छे,
अब दुईजनालाई त बिगारिसकिसक्यो, अब फेरि अर्को लिएर चाहिँ कहाँ जाला?
मेरो जिन्दगी त बिगारे बिगारे यसले।
त्यही भएर भन्छु, अब यहाँ त यस्तै ठाउँ छ, तपाईँको विचार है, मैले चाहिँ त्यही भनेको हो।
जानुहुन्छ दिदी उतै?
काठमाडौँ जाउँ,
तिमीहरूको मन सफा छ अहिले, भोलि पर्सि त के नमिल्ला, अनि तेरो जेठी बुढी यस्तो, तेरो कान्छी बुढी यस्तो भनेपछि अनि
म पनि एउटा दुःख पाएको छोरी हो होइन, म पनि एउटा दुःख पाएको छोरी हो, मलाई पनि थाहा छ, हो, मलाई पनि थाहा छ दुःख कस्तो हुन्छ भनेर।
म पनि दुःख पाएकै छोरी म।
त्यही भएर भने तपाईँ काठमाडौँमा हिँड्नुहोस् हामीसँग, गएर उहाँ खाना बनाइदिनुहोस्, हामी के काम गर्छौँ बाहिर आएर के अरे,
मैले त खाना बनाउनु तिमीहरू मलाई पाल्नुपर्छ भाइ, दुईजना मिलेर पाल्नुपर्छ।
त्यही त भन्दैछु त, हामी काम गर्नु जान्छौँ।
खाना पनि मैले पकाउनु अनि तिमीहरू पनि खुवाउनु पर्ने। हाँ
अब हामी काममा गएपछि त अब हामी कामबाट आएर कतिखेर पकाएर दिने तपाईँलाई भन्नु त? तपाईँलाई पनि भोक लाग्छ ल, हामी पनि अब काममा गएर काम गरिरहेको हुन्छौँ। अब तपाईँलाई यहाँ भोकै राखेर त जानु भएन, घरमा सबै सिधेको सामान हामी लिएर दिन्छौँ।
यत्रो दिनसम्म भोको देखेर अरे काठमाडौँ मलाई फकाउनु नआऊ, मलाई फकाउनु नआऊ। मलाई यत्रो दिनसम्म त मलाई खोजी निजी यसले गरेन, यसले मेरो बुढी छ भनेर कहिले सम्झेन, मेरो छोरी छ कहिले सम्झेन।
एउटा बहिनी सम्झिनुहुन्छ सम्झिनुहुन्न मलाई भन्नु त? तपाईँकै सौतेनी भए पनि मलाई सम्झिनुहुन्छ सम्झिनुहुन्न भन्नु न। एउटा बहिनी भनेर सम्झिनुहुन्छ सम्झिनुहुन्न भन्नु न।
सम्झेर के गर्नु? तिमीहरूले बेहोरा देखाइहाल्यो, यसले बेहोरा देखाइहाल्यो।
उसले देखायो त देखाएन, मैले एउटा देखाएको छु त। मैले त मेरो दिदी हो, मेरो आफ्नै दिदी जस्तो लाग्छ र मैले भनेको। मान्नुहुन्छ भने जाउँ, हिँड्नुहोस् काठमाडौँमा जाउँ, एउटा कोठा भाडा लिएर बस्नुपर्छ, हामी काम गर्न जान्छौँ।
तिमीहरूलाई त सधैँ त कमाएर पनि पुग्दैन, तिमीहरूले त काम गरेर कहिले पुग्दैन,
अब तपाईँहरू दुईजनै काठमाडौँमा बसे पनि म त फेरि विदेश पनि जान सक्छु नि त।
तिमीहरूले कमाएर पनि पुग्दैन।
तपाईँ त जान सक्नुहुन्न मलाई थाहा छ।
म त सक्दिनँ, म त
हो सक्नुहुन्न। म पनि विदेश गएँ भने त म तपाईँहरूलाई हेर्छु हेर्दिनँ भन त।
हेर्छ हो, त्यही भएर भने
हेर्थ्यो होला। अरे तिमीले यसले त कहिले कमाएर तिमीलाई कहिले खुवाएको छ, तिमीले कमाएर खुवाइरहेको होला यसले।
उसले खुवाए खुवाएन उसको ठाउँमा छैन। तपाईँ मान्नुहुन्छ भने हामीसँग जाऊँ होइन, अब जति सकिन्छ बाँडीचुडी खाऊँ मिलेर। अब उसले पनि कमाएर दिन्छ नै। अब म पनि बसेँ भने बसेँ, बसिनँ भने म बाहिरै गए पनि तपाईँहरूलाई म हेर्छु। के गर्नुहुन्छ दिदी भन्नु
अङ्कलले पनि केही बोल्नु पर्यो है, आन्टी मात्रै बोलेर भएन,
भन्नु है, भन्नु है दिदी, तपाईँको विचार हो होइन, मैले त भन्नु शब्द भनिसकेँ।
अब उहाँ कान्छी भएर आएर उहाँले यतिको कुरा गर्नु पनि राम्रै हो, नराम्रो भन्नु मिल्दैन होइन। अब यसमा
म दिदी यस्तो हुनुहुन्छ, म दिदी यस्तो छ, म लिएर जान्न म भन्नु सक्दिनँ। एउटा अपाङ्ग मान्छेलाई हामीले साथ
अब फेरि यस्तो होइन, अब अहिले
भोलि
दिनुपर्छ क्या उहाँलाई।
बोलेर मात्र हुँदैन, त्यो कुरा गरेर पनि
भोलि गएर यसले मलाई कुटेर लग्नु पनि बेर लाउने नानी छ।
कुट्नु म दिन्न दिदी, म भए म जिम्मा लिन्छु तपाईँको भयो, म कुट्नु दिन्न।
यसले कतिसम्म यसले कुटेर पहिले मलाई थाहा छैन।
अब पहिले जति कुट्नु थियो दिदी कुटिसक्यो, अब चाहिँ कुट्नु दिँदिनँ।
राजकुमार दाई बोल्नु नबोल्नु एक दुई शब्द केही बोलिदिनु न।
बोल्नु पर्यो है।
हेर्नु तपाईँको कान्छीले यति धेरै बोलिराख्नु भएको छ, यस्तो सपोर्ट गर्ने कुरा गरिरहनु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मैले यत्रो सपोर्ट पनि दिइसकेँ, तपाईँको विचार के छ भन्नु है?
तपाईँको विचार के छ, मनमा लागेको कुरा भनिदिनु।
यत्रो दिनसम्म किन फिर्केर आउनु भएन?
कान्छी श्रीमती लक्ष्मीले त त्यति भन्यो होइन, दुईजनाले त्यसरी लगेर फेरि टेकुलाई चाहिँ होइन अब
मैले त सपोर्ट दिइरहेको छु दादा, म त्यस्तो हुनु दिन्न।
फेरि भरे दुवैले धोबी हान्नु त मिल्दैन है,
काठमाडौँमा फेरि लगेर
म दिदी
त्यो भयो भने
धोबी हानेर फेरि
पहिले जिन्दगीमा
चाहिँ फेरि
नराम्रो भयो ओरो भन्दा गाह्रो हुन्छ नि त।
मैले कसैलाई पनि कुटेको छुइनँ।
यिनीहरूले गर्नु पनि बेर आउँदैन हेर्नु त। यिनीहरूले
म तपाईँलाई कुट्दा पनि कुट्दिनँ, बरु तपाईँले जे खानुहुन्छ म त्यही खान तयार छु।
तर तिमीले त के गरेर यसले त गर्नु सक्छ नि, म के गरेर
उसले किन कुट्छ? म कुट्नु दिन्न भने नि त दिदी, म कुट्नु दिन्न। हामी पनि अर्कैको छोरा छोरी हो,
बरु दुईजना भएर बुढोले हान्नु धोबी बेला बेलामा अर्को ल्याउँछ भने चाहिँ
उसले गल्ती गर्यो भने हामीको बरु दुईजनाले कुट्न सकिन्छ मिलेर।
अर्कोतिर ताग्यो भने बरु दुईजना मिलेर हानिदिनु क्या।
त्यही हो दिदी, तपाईँको विचार के छ तपाईँले सोचेर भन्नु है।
अब तपाईँको विचार राजकुमार दाई बोल्नु न एकचोटि, के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नु, तपाईँले के सोच्नु भएको छ ल?
के छ विचार तपाईँको?
अब त दुईजना श्रीमती तपाईँको काँधमा परिसकेको छ, कसरी सम्हाल्नुहुन्छ, कसरी राख्नुहुन्छ भनिदिनु न।
लगेर दुईजनालाई नै पाल्नुहुन्छ कि
अब गल्ती नगर्नु थियो गरिहाल्यो,
गरिहालेँ होइन।
दुईजना बुढीलाई नै हेर्नुहुन्छ?
अब
तैँले त कान्छी बुढी ल्याउँछु नै भनेर तैँले मलाई बाचा गरेको थिइस्, लिएर पनि छोडिस्।
दुइटै बुढीलाई पाल्न सक्नुहुन्छ?
सक्छु,
पछि गएर धोका त दिनुहुन्न नि, छोडेर त जानुहुन्न नि?
दिन्न, जान्न,
पहिले जेठी बुढीलाई त छोडेर हिँड्नु भयो भयो, अब दिदी बहिनी गएर बस्छन्, दिदी बहिनीलाई छोडेर जानुहुन्छ जानुहुन्न?
जान्न।
जान्न भनेको छ दिदी, के गर्नुहुन्छ विचार?
उहाँलाई फेरि तपाईँ छ भन्ने थाहा थिएन रहेछ क्या होइन, उहाँलाई
मलाई
मलाई थाहा
झुकाएर
थाहा भएको
थिएन।
ल्याउनु भएको रहेछ, म बिहे गरेकै छैन कन्ने केटा भनेर होइन।
भए म तपाईँहरूको उसमा आउँदिनँ पनि थिएँ।
उहाँलाई पनि त अब थाहा भएको भए सायद आउनुहुन्न थियो कि आउनुहुन्थ्यो त्यो थाहा भएन, तर उहाँलाई ल्याउँदा चाहिँ म कन्ने केटा हो, मेरो बुढी छैन होइन भनेरै ल्याउनु भएको रहेछ क्या, पछि आएर थाहा पाउनु भएको रहेछ।
तपाईँको विचार के छ दिदी? मेरो विचार होइन, मेरो चाहिँ जति भन्नु थियो मैले भनिसकेँ। म यहाँ नेपालमा नबसे पनि म बाहिर गए पनि म दिदीहरूलाई हेर्छु नै भनेको छु। जति खर्च लाग्छ म खर्च पेल्छु।
ल उहाँले बोलेको यो शब्द चाहिँ भिडियोमा पनि प्रमाणित भएर बस्छ होइन।
हजुर,
पछि तपाईँले यहाँ बसेर गर्नुपर्छ त्यो त परिहाल्यो। यदि विदेशै जानुभयो भने पनि तपाईँले गर्ने कर्तव्य तपाईँको भयो जिम्मा।
उहाँ यहीँ, यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है दादा, दादा, दादा बहिनी सुन्नु है।
एकछिन ल,
म दिदी यहीँ बस्छु भन्नुभयो भने पनि म दिदीलाई यहाँ खर्च पठाइदिनु तयार छु।
एकछिन ल,
अब म बाहिर, म विदेश जान्छु, अब दिदीसँग मसँग दिदी कन्ट्याक्ट भइरहेको भने त मैले खर्च पठाइदिनु पर्छ उहाँलाई।
यिनीहरूको त मुख मात्र हो, मुख मात्र हो यिनीहरूको त।
उहाँको हालत यस्तो छ। नमस्ते छ होइन, मेरो नाम लक्ष्मी राई हो। उहाँ मेरो दिदी हुनुहुन्छ, सौतिन दिदी हो, तर दिदी नै हो मेरो चाहिँ। उहाँलाई म अहिले लिएर जान्छु, उहाँ मान्नुभयो भने होइन म उहाँलाई लगेर राख्छु पनि, मसँगै राख्छु, बस्नुहुन्छ भने। म विदेश गएँ भने दिदी यहीँ बस्छु, दिदी यहीँ बस्छु भन्नुभयो भने नि म विदेश गएँ भने दिदीलाई म खर्च हालिदिन्छु। त्यही हो मेरो भनाइ चाहिँ। दिदीको विचार के छ अब दिदीलाई सोध्नुहोस् है, के छ दिदी तपाईँको विचार?
यसले त भन्नु पऱ्यो नि त,
मेरो बुढी हो दुइटै, म दुइटै बुढीलाई लगेर पाल्छु।
दाइले भन्नु पर्यो,
स्वीकार्नु पऱ्यो नि त दुइटैलाई न बराबर हेर्नु पऱ्यो।
सक्नुहुन्छ दुइटै बुढीलाई लगेर राख्नुलाई? अब बुढी मात्रै छैन, अब त छोरी पनि आइसकेछ।
त्यो पनि राख।
यो एकैछिन ल, म यहाँ हाल्छु,
अब दिदी जान्न भन्नुभयो भने त अब म विदेश गएँ भने म उहाँलाई खर्च पठाइदिन्छु, उसले पनि पठाइदिन्छ, बुढोले पनि पठाउँछ।
एकछिन एकैछिन
खोइ त यत्रो अस्ति अस्ति पठाउँछु होला, खोइ एक रुपियाँ पठाएन, अहिले त के भन्नु, मिडिया गएर त पठाउँछु भन्छ नि।
अब म नानीलाई पनि अब
भनिदिनुहोस् न ल, सबै सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ देश विदेशबाट होइन।
के गर्नुहुन्छ होइन,
अब हजुरलाई बल्ल बल्ल भेटेर यत्रो समयपछि बुढीको हातमा ल्याइदिएको छौँ, अब कसरी मिलाइराख्नुहुन्छ? जेठी कान्छी तपाईँको त दुइटै बुढी अब काँधमा आइसकेको छ जिम्मेवारी होइन, कसरी सम्हालेर राख्नुहुन्छ भनिदिनुहोस् न,
अब मिलाएर भए पनि राख्नु पर्यो।
कसरी राख्नुहुन्छ त? अब जेठीलाई कसरी मनाउनुहुन्छ? अब यत्रो समय हराउनु भयो, तपाईँले ठुलो गल्ती गर्नु भएको छ होइन। अब नानी त्यत्रो सानो बच्चा पेटमै हुँदा छोडेर जानुभयो, त्यहाँदेखि फर्केर एकचोटि भेट्नु त के कल पनि गर्नु भएन, मेरो छोरी के गर्दैछ के खाँदैछ। बुढीको नभए पनि एटलिस्ट छोरीको सुद्धा तपाईँले के अरे उ गर्नु भएन क्या, वास्ता गर्नु भएन क्या होइन।
हजुर
माया हुनु पर्यो त छोरीको।
तपाईँले ठुलो गल्ती गर्नु भएको छ। अब बुढीलाई कसरी माफी माग्नुहुन्छ होइन, कसरी
अब हात जोडेर माग्नुहुन्छ कि कान समातेर उठबस गर्नुहुन्छ कि त्यो तपाईँको ठाउँमा।
उठबस गर्नुहुन्छ कि के गर्नुहुन्छ? एनी how बुढीलाई मनाउनु पर्यो। मनाए अनुसार फेरि अहिले मात्र एकछिन मनाएर न जिन्दगीभरि मनाएर राखिराख्नु पर्यो। पहिला जस्तो हातपात गर्नु मिल्दैन होइन, कुटपिट गर्नु मिल्दैन।
हजुर,
अब त तपाईँलाई कुटपिट गर्नु त उहाँ एक्लै न उहाँले पनि हान्नुहुन्छ भन्नुभएको छ है दिदीले फेरि होइन।
एउटालाई होइन, एउटालाई हिर्काउँदा दुईटालाई हेरिन्छ।
तपाईँले उहाँलाई हात हाल्नुभयो भने तपाईँलाई उल्टै हाल्छु म, दुईजना भएर गोद्नुपर्छ भन्नुभएको छ। अब हात हाल्ने कि नहाल्ने त्यसरी?
म हातै हाल्न दिन्न।
अब हाल्दिनँ।
अर्काको छोरी त्यही माथि अशक्त त्यसरी ल्याउनु भएको छ, अनि हात हाल्दा त अलि नराम्रै हुन्छ नि त होइन।
हजुर,
त्यही भएर अब चाहिँ अब के गर्नुहुन्छ भनिदिनु न, हामीले भन्नुभन्दा पनि तपाईँको मनको कुरा तपाईँ आफै बोलिदिनु क्या।
बाबाबाट नछोडी कुट्ने मान्छे के
जेठी र कान्छीले त धेरै बोलिसक्नु भयो होइन, तपाईँले बोल्नु भएको छैन, तपाईँको मनको कुरा पनि खुलेर भनिदिनु आज ल।
ल ल ल भनिहाल्नु छिटो छिटो, यहाँ मैले टाउको
अब दुईजना मिलेर बस्छ भने म मिलाएर राख्छु,
अनि पछि फेरि एउटा मन पर्ने अर्को मन नपर्ने, एउटालाई काहा अर्कोलाई पाखा गरिदिनु भयो भने चाहिँ
त्यस्तो गर्नुहुन्न।
त्यस्तो हुन्न। उनीहरू आफ्नै खुसीले, उनीहरू आफ्नै खुसीले गयो भने गइगयो, गएन भने म हेर्छु।
बेर पनि न यसले त बेर पनि लाउँदैन, यस्तो त बेर पनि लाउँदैन।
ए आफ्नै खुसीसँग गएको मतलब कि अरूसँग गएको भन्नुभयो?
हजुर, आफ्नै खुसीले गयो भने गइगयो, गएन भने म पाल्छु।
अरूसँग हाम्रै खुसीले हामी अरूसँग गयौँ भने उसले केही पनि, उहाँले केही पनि नगर्नुहुने अरे के।
अब उपरान्त दुईजना भन्दा अरूको चाहना गर्नुहुन्न तपाईँले, के
अब
जन्मेको 12 वर्षदेखि दुईवटा बिहे गर्छु भन्ने चाहना थियो, त्यो पुरा हो।
गर्नुहुन्छ? ए हो र राम,
अब योभन्दा अरू चाहिँ गर्दिनँ।
ए तपाईँको बच्चैदेखिको चाहना दुईटा बिहे गर्छु भन्ने कडै हुनुहुँदो रहेछ त। अनि तपाईँले कति पढ्नुभयो
सोच त्यो थियो मेरो।
आखिरी लिएर छोडिस् भन्न, आखिरी लिएरै छोडिस्।
भन्नु त?
पुरा भइसक्यो भनिदिनु न।
कति क्लास पढ्नुभयो तपाईँले भन्नु त? कतिसम्म पढेर छोड्नुभयो?
मैले छ
6 पढ्नुभयो? ए अनि बिए पढेर छोडेपछि बिहे गर्नुभयो कि अलि पछि बिहे गर्नुभयो?
पछि नै।
पछि नै हो।
मैले चाहिँ पढेको छुइनँ है,
तपाईँले कति पनि पढ्नु भएन?
म त पढेको छैन।
स्कुलै जानु भएन?
गइनँ,
ए हो र।
म गइनँ।
लक्ष्मी के अरे सरी टेकु दिदीले चाहिँ ए 10सम्म।
म 10सम्म पढेको।
धेरै शिक्षित त उहाँ हुनुहुँदो रहेछ दुईजना भन्दा होइन त?
उहाँहरू पढ्नु भएको होला होइन, म चाहिँ पढेको
तपाईँ त स्कुलै नगएको भन्नुभयो होइन, अब त्यो आफ्नै ठाउँमा होला, त्यतिखेरको तपाईँको पीडा दुःख आफ्नै ठाउँमा होला।
छैन। अब गरिब दुखी हो,
उहाँले 6सम्म पढ्नु भन्नु, 6सम्म पढेको होइन तपाईँ?
हजुर
तपाईँहरू दुईजना भन्दा शिक्षित त टेकु दिदी हुनुहुँदो रहेछ त।
दुईटा श्रीमती हिँड्यो भने फेरि अर्को बिहे गर्नु नगर्ने।
हजुर, नगर्ने
दुइटै तपाईँलाई छोडेर गयो भने अर्को बिहे गर्नु नगर्ने
नगर्ने
के गर्नु गर्थ्यो, हामी दुइटै हिँड्यौँ कि किन बिहे नगरे गर्छ नि यसले त।
के गर्नुहुन्छ? दुईटा बिहे गर्ने चाहना थियो, गरिहाल्नु भयो, अब पुग्यो, जिन्दगीभरिलाई पुग्यो।
अब पुरा भइसक्यो उसको, पुरा भयो
पुग्यो अब, साँच्ची हो।
साँच्चै हो र? होइन होला, हो।
हो हजुर।
अब उहाँले त भनिसक्नु भयो त दिदी अरू नबिहे गर्ने भनेर। अब उहाँको त 12 वर्षदेखिकै इच्छा रहेछ नि त दुईटा बिहे गर्ने, त्यही भएर तपाईँलाई पनि बाचा गर्नुभएको छ, आज बाचा पुरा गरेर हेर्नु त टक्रकै कान्छी ल्याएर टक्राइ पनि दिनुभयो अगाडि।
भन्नु न। अब त म उसको हड्डी घोटेर खान्छु भन्नु, बिहे गर्नु कुन पाउँछ न।
के गर्नु मलाई खोइ, मैले हड्डी घोटेर खुवाएको यसलाई मैले पोस्ट निकालिहालेँ नि अहिले त।
तपाईँले खुवाउनु भयो अनि मात्तिनु भयो क्या।
अब उसको पालो हो नि त दिदी, अब उसले हड्डी घोटेर खुवाउने तपाईँलाई कमाएर,
तपाईँले खुवाउनु भयो अनि मातेको। अब उहाँको त भत्ता आउँदैन होइन, उहाँलाई त ल्याइसकेपछि पाल्नु पर्यो, उहाँले खुवाउने कुरा भएन, त्यही भएर उहाँले उहाँलाई पाल्नु भयो।
मेरो त भत्ता आउँदैन।
तपाईँको त भत्ता आउँथ्यो, तपाईँले उहाँलाई पोस्नु भयो, उहाँ मातेर हिँड्नुभयो।
त्यही माथि हिँडेको
भत्ता आयो भने चाहिँ नदिनु कसैलाई, आफै राख्नु, छोरीको लागि भने जम्मा गर्नु ब्याङ्कमा छुट्टै ल।
त्यही जम्मा गरेछ।
अँ।